तपाईँ अहिले हेर्दै हुनुहुन्छ यात्रा टेलिभिजन HD। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई हामीलाई साथ दिनुहोला।
यो त मेरो आमा, मेरो दिदी, मेरो साथी सब थोक हो होइन।
होइन, योभन्दा खुसी मेरो लागि अरू केही छैन।
त्यस्तो छ कुरो।
पक्कै पनि राम्रो काम गरिरहनु भएको छ।
Thank you so much. यो बाल आश्रम हो र हामीहरू चाहिँ उनीहरूका आमाहरू जस्तै हौँ होइन, जसले हुन्छ नि एक खालको छोराछोरी जस्तै लाग्छ, यति धेरै माया लाग्छ यो नानीहरूको अनुहार हेर्दा, उनीहरूको व्यवहार हेर्दा, त्यो म बयान गर्न सक्दिनँ होइन। अनि उहाँहरूको लागि दिदी जस्ता धेरै आमाहरू छन् होइन, जसले राम्रो शिक्षा दिएर उनीहरूलाई हुर्काइरहेका छन्। यहाँ आउँदाखेरि चाहिँ मलाई मेरो मनमा यति धेरै शान्ति मिल्छ कि अब त्यसलाई म कसरी भनौँ होइन। नानीहरूसँग रमाइलो गर्दा, उनीहरूसँग बस्दा, उनीहरूले मलाई आशा सानी भनेर बोलाउँदा मलाई एकदमै धेरै खुसी मिल्छ। त्यही भएर पनि म त्यो अरू खर्च गर्नुभन्दा मलाई पनि त मेरो इन्डस्ट्रीमा मैले धेरै मान्छेहरू चिनेको छु, उहाँहरूसँग सबैलाई राखेर बर्थडे मनाउने मन छ, तर उहाँहरू त आफ्नो एउटा लेभलमा हुनुहुन्छ होइन। अब उहाँहरूले मलाई टाढाबाट भए पनि विस गर्नुहुन्छ, तर उहाँहरूलाई गर्ने खर्च पनि त यहाँ नानी बाबुहरूको लागि थोरै मैले खटाएर दिन सकेँ भनेदेखि चाहिँ त्यो चाहिँ सही ठाउँमा युज हुन्छ। त्यही भएर चाहिँ अनि मलाई अब मेरा परिवार र अनि मैले नानीहरूसँग मात्रै मनाइरहेको छु केही वर्षदेखि। अब आगामी दिनमा अझ मेरो सबै यो इन्डस्ट्रीका सबै अग्रजहरू अनि सबै यस्ता नानी बाबुहरूसँग मनाउने इच्छा छ। त्यसको लागि अझ सबै कुराहरू अब बढ्दै जानुपर्छ, आर्थिक अवस्था सबै कुराहरू भयो भनेदेखि त्यो पनि इच्छा छ। मनको शान्तिको लागि चाहिँ म यहाँ आएर आफ्नो बर्थडे मनाउने गर्छु। होइन, यहाँभन्दा पहिला मैले अगाडिको इन्टरभ्यूमा पनि भनेको थिएँ, मैले चाहिँ खास म बर्थडे नै मनाउँदैन थिएँ पहिला। जब म बर्थडे मनाउन सक्ने त्यो खुसी त्यो खालको हुनै थिएन। अनि जब म बर्थडे मनाउन सक्ने भएँ तबदेखि म यहीँ आएर बर्थडे मनाउन थालेको छु। मनले नै बाहिर म अनावश्यक खर्च कहिले पनि गर्दिनँ, चाहे आफ्नै लागि होस्, मेरै लागि पनि मलाई महँगा महँगा कपडा, महँगा महँगा सामानहरू, त्यो एउटा फेसन हुन्छ नि अहिले त, त्यसले त्यस्तो लाछ, म त्योभन्दा राम्रो लाउँछु, त्यो मलाई कहिले पनि आउँदैन। कहिलेकाहीँ मान्छेको पापी स्वभाव हो, कहिलेकाहीँ आउँछ क्या त्यस्तो कुराहरू मनमा, तर पनि म त्यो कुराहरू चाहिँ गलत हो है भनेर आफूले आफैलाई फेरि सम्हाल्छु। अनि त्यसैले एकदम साधारण जीवन जिउन चाहने मान्छे हो म। त्यही भएर पनि नानी बाबुहरूसँगै मनाउनलाई चाहिँ त्यो हुन्छ क्या। धेरै खुसी, म खुसी पाउनकै लागि यहाँ आउँछु, मेरो मनको शान्तिको लागि। त्यही भएर एकदम खुसी छु। विशेषतः मेरो दिदी होइन, जसको आश्रममा म आएको छु, एउटा उसले यो एउटा हुन्छ नि एकदमै ठुलो हृदय भएको आमा, जसले यति धेरै बाबु नानीहरूलाई आफ्नो सन्तान बनाएर एउटा राम्रो शिक्षा, यति अनुशासित छ यहाँको नानीहरू, त्यो सबै चाहिँ हुन्छ नि एउटा उसले लिड गरेको छ। साथै अब मेरो एउटा दिदी हुनुहुन्छ जसले मलाई हरेक कुरामा साथ दिनुहुन्छ, दिदी यहाँ आइदिनु न भन्छु, आउनुहुन्छ।
मलाई त एकदमै खुसी लागिरहेछ होइन। खुसीको अब त्यो कसरी व्यक्त गरौँ, किनकि आशाको र मेरो रिलेसन भनेको आजदेखिको रिलेसन होइन है, एकदमै सुरुवात स्ट्रगल टाइमदेखिको हामी एउटा दिदीबहिनी भएर होइन, एउटा साथी दिदीबहिनी भएर उ गरेको। किनकि त्यो बेलाको अवस्था कस्तो थियो, हामीसँग हिँड्दाखेरि है गाडी भाडा पनि हुँदैन थियो त्यो टाइममा, हिँड्दै हिँड्दै सुटिङमा जान्थ्यौँ हामी दुवैजना कि। त्यो बेलामा मसँग पनि पैसा हुँदैन थियो कि, मलाई आज एकदमै बिहानदेखिबाटै मलाई त्यो कुराको एकदमै याद आएको छ कि म त्यतिखेर एकदमै बिरामी हुन्थेँ होइन, अनि बिरामी हुने मसँग पनि पैसा हुन्थेन, अनि यसले योसँग पनि पैसा त अब त्यस्तो हुने होइन है, हामी गाडीमा चढ्नुपर्छ भनेर हामी हिँड्दै जान्थ्यौँ कि पैसा हुँदैन थियो। अनि त्यो टाइममा चाहिँ यसले म कमजोरी छु भनेर मलाई दुईवटा जुस हुन्छ नि, अब कोसँग माग्थेँ, मम्मीसँग माग्थेँ कि कोसँग पैसा मागेर दुईवटा जुस खल्तीमा हाल्थेँ। अनि दिदी यो खा न त, त कमजोरी छस् भनेर के त्यो अब अरू अरूको सिन भइरहेको हुन्थ्यो। अनि त्यो बेलामा यता ल्याएर दिन्थेँ के, त्यो दिन थियो आशाको र मेरो होइन। तर आज आएर दिदी तँलाई के जरुरी छ आश्रममा, तेरो छोराछोरीहरूको लागि के जरुरी छ, म पनि बच्चाको सानो मम्मी हो, मैले के गर्न सक्छु भनेर आज यो लेभलमा मेरो बहिनी आएकी छ होइन। योभन्दा खुसी मेरो लागि अरू केही छैन।
त्यस्तो छ कुरो।
पक्कै पनि के होस्, राम्रो काम गरिरहनु भएको छ। पुण्य प्राप्ति गर्न कुनै मन्दिरमा धाउनु पर्दैन, जुन तपाईँले यस्तो कार्य गरिरहँदा पुण्य प्राप्त गरिरहनु भएको छ होइन, त्यसको लागि हजुरलाई पनि विशेष विशेष धन्यवाद। र म दिदीलाई प्रश्न गर्छु कि दिदी, जुन यो आश्रममा आबद्ध कसरी हुनुभयो? हजुर,
म यो आश्रममा कसरी भयो भने, म यो आश्रम स्टार्ट गर्नुभन्दा पहिला चाहिँ म कलाकारिता क्षेत्रमा नै थिएँ। मैले भनिसकिहालेँ, आशालाई थाहा छ होइन। कलाकारिता क्षेत्रकै सिलसिलामा चाहिँ हामी यो जिरे खुर्सानीको कलाकारहरू दाईहरूसँग चाहिँ म सडक नाटकमा पुगेको थिएँ, उता मेलम्चीमा पुगेको थिएँ। अनि त्यतिखेर मलाई एउटा बच्चाको फोन आयो। त्यहाँनिर मैले एउटा बच्चालाई यस्तो कन्डिसनमा भेटेँ, उसलाई चाहिँ अब सबैजना भएर त्यो बच्चा बुझ्ने बच्चा भइसकेछ, उसलाई मार्ने कन्डिसन, मलाई अब मार्दैछन्, मलाई राख्नु प्लिज, मलाई बचाउनु भनेर मलाई हारगुहार गरिसकेपछिबाट चाहिँ अब मैले यत्तिकै पर्सनल्ली घरमा ल्याएर राख्ने कुरा त भएन। अनि मैले आफैले त्यो बच्चालाई चाहिँ संस्था दर्ता गरेर होइन, अनि त्यसरी त्यो मेरो बाध्यतै भयो कि मैले बिना प्लान गर्न त गर्छु यो काम, किनकि यो काम मात्र नभएर मैले सडक पेटीमा भएको मान्छेहरूलाई जो पनि आत्माको मैले सेवा गर्नु चाहिँ मेरो सबैभन्दा ठुलो मेरो धर्म हो। म धर्म नै त्यसैलाई मान्छु, गर्छु। मेरो हरेक स्टेपमा पाइला पाइलामा धर्म छ, धर्म लुट्नेलाई होइन। त्यो भएर मेरो फ्युचर यही हो, म यसैको लागि आएको हो, एउटा सेवाको लागि नै आएको भन्ने कुरा चाहिँ मेरो एउटा फ्यामिली ब्याकग्राउन्ड पनि त्यस्तै छ। अलिकति आध्यात्मिक हुनुहुन्छ बुवा आमाहरू सबैजना, अनि उहाँहरूबाट पनि एउटा सामाजिक, उहाँहरू पनि एकदमै सामाजिक कामहरू गर्ने हुनुहुन्छ। अनि उहाँहरूबाट चाहिँ म एकदमै प्रेरित के बुवा आमाहरूबाट चाहिँ गर्छु भन्ने थियो। तर यतिखेरै यति छिटै चाहिँ म त एउटा कलाकारिता क्षेत्रमा एकदम सङ्घर्ष गरिरहेको टाइममा चाहिँ म माथि यत्रो जिम्मेवारी आउँछ भन्ने चाहिँ सोचेको थिएन होइन। तर भगवान्ले मलाई सायदै यही होला, अब तेरो लाइफ चाहिँ यही नै हो, तैँले एउटा सुनेको छस्, जानेको छस्, यही हो तेरो धर्म कर्म भनेर सायद दिनुभयो होला होइन। अनि त्यहाँदेखिबाट चाहिँ मेरो एउटा बाध्यता नै भयो कि त्यो बच्चाले गर्दाखेरि चाहिँ मैले अब उसको लागि मैले केही गर्नुपर्छ भनेर सोच्दा सोच्दै अब मैले अरू बच्चाहरू पनि ल्याएँ।
धेरै खुसी लाग्छ नि अब यस्तै यति धेरै नानी बाबुहरूलाई एउटा बुवा आमाको माया दिएर राखेको छ, यो धेरै ठुलो कुरा हो होइन। यो सहयोग भन्ने कुरा अनि एउटा हुन्छ नि मान्छेले ठुलो कुरा गर्ने होइन क्या, बच्चाहरूलाई ल्याएर एकदम सुख शैलमा राख्न नसके पनि एउटा छहारी त दिएको छ नि। हामीले त्यो कसैलाई त्यो ठुलो केही गर्न पर्दैन, एकदम सफा मनले एक कचौरा पानी मात्रै तपाईँले एउटा तिर्खाएको मान्छेलाई दिनुहुन्छ भने त्यो तपाईँको ठुलो इनाम हुन्छ क्या। त्यो चाहिँ एउटा उसले एकदमै ठुलो काम गरेको छ। एकदमै खुसी छु म, मेरो दिदी, यो त मेरो आमा, मेरो दिदी, मेरो साथी सब थोक हो होइन। अब उसले जे गरेको छ एकदमै खुसी छु। त्यही भएर त मैले सकेको, म आफ्नो तरिकाले म त अझ धेरै गर्न चाहन्छु, तर मैले सकिरहेको छैन। तर जति मैले सक्छु नि त्यो चाहिँ दिदीको लागि होइन, बच्चाहरूको लागि गर्छु। बच्चाहरूको लागि गर्नु भनेको उसको लागि गर्नु जस्तै हो।
तपाईँ चाहिँ यो आश्रममा सबैभन्दा पहिला कहिले पाइला टेक्नु भएको थियो?
यो त अब यो आश्रमै भइ आइसकेको थिएन, बस नानी बाबुहरूले पनि हामीले राखिसकेका थिएनौँ होइन दिदी। 8-9 वर्ष अगाडि, 9 वर्ष जति अगाडि नै उसको प्लान मात्रै थियो कि उसको उद्देश्य भनेको चाहिँ यसरी नै नानी बाबुहरूलाई राखौँ हुन्छ नि, जो असहाय छ उनीहरूलाई सहारा दिउँ भन्ने एउटा उद्देश्य थियो, जुन एउटा भिजन थियो। त्यो टाइमदेखि नै म दिदीसँग थिएँ। अब त्यसपछि जब आश्रम बन्यो, आश्रम बनेको हामी दिदीबहिनी अब सँगै काम नभएर अलिकति ग्याप थियो। जब आश्रम बन्यो मैले थाहा पाएँ, थाहा पाइसकेपछि दिदी पनि मलाई भेट्न आयो। अनि त्यसपछि म यहाँ आएँ, नानी बाबुहरूसँग भेटघाट गरेँ, नानी बाबुहरूलाई मैले केही ल्याएँ, खुवाएँ, सँगै बस्यौँ, त्यस्तो भयो।
एउटा मोमबत्ती ल्याएर चाहिँ मोमबत्तीबाट बालेको
हेर यसले यति धेरै फुटेज खायो नि।
तपाईँको एकदम उत्तर उत्तर प्रगतिको कामना सहित तपाईँको राम्रो केटोसँग बिहे होस्। हाम्रो कलाकारिता क्षेत्रमा के छ भनेदेखि यो भइसकेपछि डिभोर्स हुने चलन व्यापक छ। बाहिर हेर्ने मान्छेले पनि फलानाको त डिभोर्स भएको छ अरे कलाकारको भन्छ। तपाईँको त्यस्तो कहिले नहोस्, जीवनमा सधैँ फलेको फुलेको मात्रै हेर्न पाइयोस्। मेरो तर्फबाट तपाईँलाई जन्मदिनको शुभकामना।
आशाजीलाई मैले एक धोक्रो जति अहिले दिएँ अनि चार धोक्रो जति त्यो भित्र राखेको छु होइन, 5 धोक्रो ट्रकले ल्याउँदैछ, घरको गोदाममा 7 धोक्रो जति छ।
अब अर्को एक
धेरै धोक्रो शुभकामना।
म केही बोल्न चाहन्छु। यहाँ जतिजना उपस्थित हुनुभएको छ, आफ्नो अमूल्य समय मेरो लागि छुट्याएर, मेरो लागि भन्दा पनि यहाँ साना छोराछोरीहरूको लागि पनि छुट्याएर यहाँसम्म आइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै एकदमै आभार प्रकट गर्न चाहन्छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जतिजना आउनुभयो, जतिजना यहाँ नआएर पनि मलाई म्यासेजको थ्रुबाट, फेसबुक होइन, हरेक इन्टरनेटको माध्यमबाट पनि मलाई 12 बजेदेखि शुभकामनाहरू दिइरहनु भएको छ। जतिजना यहाँ उपस्थित हुनुहुन्न हजुरलाई पनि म मनदेखि धन्यवाद साथै एकदमै मनदेखि मिस गरेको छु सबैजनालाई। आगामी दिनमा हजुर सबैजनासँग बसेर बर्थडे मनाउनेछु म। र यहाँ जतिजना हुनुहुन्छ, जतिजनाले मलाई शुभकामना दिनुभएको छ, कतिले बोलेर कतिजनाले बोल्ने अवसर पाउनु भएको छैन होइन, उहाँहरूले मन मनै दिइरहनु भएको छ। सबैजनालाई एकदमै मनदेखि धन्यवाद। हजुरको आशीर्वाद, हजुरको माया पाएरै म अगाडि बढ्न सकेको छु र आगामी दिनमा पनि यो मायाको कमी नहोस् सबैजना, त्यही भन्न चाहन्छु।
के काट्नु पर्यो?
केक मैले काटिसकेको छु र होइन दादालाई मैले ममलाई पनि केक खुवाइसकेको छु।
ल खुवाउनु पछाडि सबैलाई खुवाइदिनु। मम्मीलाई, मम्मी हो।
हजुर,